के तपाईले कहिल्यै ध्यान दिनुभएको छ जीवनका सबैभन्दा ठूला निर्णयहरू सधैँ सबैभन्दा सानो निर्देशन पुस्तिका आउँछ? आज हामी हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण छनौटहरूमध्ये एक जीवनसाथी छान्ने विषयमा कुरा गर्दैछौँ। सोलोमनका लेखनहरूमार्फत परमेश्वरले हामीलाई विवाहका बारेमा अद्भुत बुद्धि दिनुहुन्छ, जुन आज पनि हजारौं वर्ष पहिले जत्तिकै सान्दर्भिक छ। सोलोमनले हितोपदेश 19:14 एक गहिरो सत्यबाट सुरु गर्छन्। घर र सम्पत्ति आमाबुबाबाट आएका हुन्छन्, तर विवेकी पत्नी याहवेहले मात्र दिन सक्नुहुन्छ। एकछिन त्यसबारे सोच्नुहोस्। तपाईले परिवारबाट पैसा, सम्पत्ति, अन्य सामान पाउन सक्नुहुन्छ, तर धर्मपरायण जीवनसाथी, त्यो त विशेष उपहार हो जुन सिधै परमेश्वर आफैबाट आउँछ। म केही व्यक्तिगत कुरा बाँड्न चाहन्छु। मैले मेरी श्रीमतीलाई 57 वर्ष अघि भेटेँ र एक वर्षपछि नै विवाह गर्यौँ। म जवान थिएँ, केवल 20 वर्षको, र साँचो भन्नुपर्दा राम्रो श्रीमान वा बाबु कसरी बन्ने भन्ने मलाई कुनै थाहा थिएन। तर कुरा मलाई थाहा थियो, हामी दुवैजनाले सम्पूर्ण हृदयले येशूलाई प्रेम गर्छौँ र त्यही हाम्रो सुरुवात बिन्दु थियो। र यसले संसारभरि नै फरक ल्याएको छ, किनभने हामीले एकअर्कालाई भन्दा बढी येशूलाई प्रेम गरेका छौँ। हाम्रो एकअर्काप्रतिको प्रेम लगभग 60 वर्षको वैवाहिक जीवनमा अझ गहिरो हुँदै गएको छ। म अहिले धेरै समयदेखि बाँचिरहेको छु र मैले पत्ता लगाएको छु कि जीवनमा केही ठूला निर्णयहरू हुन्छन् जसले हाम्रो जीवनको दिशा निर्धारण गर्छन्। तीमध्ये एक हो हामीले आफ्नो जीवन कससँग बिताउने भनेर गर्ने निर्णय। मैले यी वर्षहरूमा केही खराब निर्णयहरू पनि गरेको छु, तर जब मैले मेरी श्रीमतीसँग विवाह गर्ने निर्णय गरेँ, त्यो मेरो जीवनका उत्कृष्ट निर्णयहरूमा पर्छ। उहाँ चरित्रवान र प्रार्थनामा समर्पित महिला हुनुहुन्छ। यो कुरा त्यसै गरी मेल खान्छ जुन कुरा सोलोमनले हितोपदेश 31मा एक असल चरित्र भएकी श्रीमतीबारे सिकाउँछन्। असल चरित्र भएकी श्रीमती कसले पाउँछ? उनको मूल्य रत्नभन्दा धेरै बढी छ। यस खण्डमा त्यस महिलाको वर्णन गरिएको छ जो विश्वासिलो, परिश्रमी, बुद्धिमान, दयालु र सबैभन्दा महत्त्वपूर्ण कुरा परमप्रभुको भय मान्ने छिन्। यो निकै रोचक छ कि उल्लेख गरिएका सबै गुणहरूमध्ये निष्कर्षमा आकर्षण धोखाधडीपूर्ण हुन्छ भन्ने कुरा जोड दिएको छ। र सौन्दर्य क्षणिक हुन्छ, तर परमप्रभुको भय मान्ने महिला प्रशंसनीय हुन्छन्। त्यसपछि सोलोमनको गीतमा हामी विवाहको अर्को आयाम देख्छौँ, पति र पत्नी बीचको सुन्दर रोमान्स र जोस। तर यहाँ पनि बुद्धिमत्ता छ। 3 पटक यस पुस्तकमा हामी सावधानी पाउँछौँ, प्रेमले चाहेसम्म त्यसलाई जगाउने वा जगाउने काम नगर्नुहोस्। यसले हामीलाई सिकाउँछ कि सम्बन्धमा समयको महत्त्व हुन्छ। रोमान्सका लागि सही समय र गलत समय हुन्छ। गीतले हामीलाई विशेष प्रतिबद्ध प्रेमको शक्ति पनि देखाउँछ। यी शक्तिशाली शब्दहरू सुन्नुहोस्, मलाई तिम्रो हृदयमा छापझैँ, तिम्रो हातमा छापझैँ राख, किनभने प्रेम मृत्यु जत्तिकै बलियो हुन्छ। धेरै पानीहरूले प्रेम निभाउन सक्दैन, खोलाहरूले यसलाई बगाउन सक्दैन। यो स्थायी, उत्कट र सुरक्षित साँचो प्रेमको वर्णन हो। त्यसो भए हामीले आज विवाहका बारेमा यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? पहिलो, विवाहको आधार परमेश्वरसँगको सम्बन्ध बनाउनुहोस्। दोस्रो, बाहिरी आकर्षणभन्दा बढी चरित्र र धर्मपरायणतालाई प्राथमिकता दिनुहोस्। तेस्रो, रोमान्सको समयलाई जोगाउनुहोस्। सम्बन्धमा हतार नगर्नुहोस्। चौथो, धर्मपरायण जीवनसाथीको उपहारलाई प्रभुको अमूल्य उपहारको रूपमा मूल्याङ्कन गर्नुहोस्। पाँचौं, आफ्नो विवाहलाई भावनामा होइन, प्रतिबद्धतामा आधारित बनाउनुहोस्। र छैठौं, सम्बन्धमा उचित सीमाहरू कायम राख्नुहोस्। र सातौं, प्रभुको भय बाह्य सौन्दर्यभन्दा महत्त्वपूर्ण छ भन्ने कुरा सधैँ सम्झनुहोस्। जब सोलोमनले राजनीतिक गठबन्धनका लागि फारोकी छोरीसँग विवाह गरे, उनले सांसारिक बुद्धिमत्तामा आधारित भएर काम गरे। तर लेखमा उनले विवाहबारे परमेश्वरको बुद्धिमत्ता साझा गरेका छन्, जुन समयको परीक्षामा खरो उत्रिएको छ। तपाईँ एकल हुनुहुन्छ वा चाँडै विवाहको आशामा हुनुहुन्छ वा मेरी श्रीमती र म जस्तै दशकौं लामो वैवाहिक जीवन बनाइरहनु भएको छ, यी सिद्धान्तहरू सधैँ लागू हुन्छन्।
परमेश्वरको विवाहको डिजाइनको सुन्दरता भनेको यो केवल सही व्यक्ति फेला पार्ने कुरा मात्र होइन, बरु आफू सही व्यक्ति बन्ने कुरा हो। जब श्रीमान र श्रीमती दुवैले परमेश्वरलाई पहिलो स्थानमा राख्छन्, एक अर्कालाई विश्वासपूर्वक प्रेम गर्छन् र उहाँको बुद्धिमत्तालाई पछ्याउँदा विवाह उहाँले चाहेको जस्तै बन्छ। उहाँको प्रेमको प्रतिबिम्ब र हरेक वर्ष सँगै अझ गहिरो हुँदै जाने सधैँ खुसीको स्रोत। स्मरण गर्नुहोस्, हामीले जे पाए पनि, विशेष गरी विवाह जस्तो महत्त्वपूर्ण कुरामा हामीले परमेश्वरसँग बुद्धिमत्ता माग्नुपर्छ। नयाँ नियमले भन्छ कि जब हामी माग्छौँ, परमेश्वरले हामीलाई उदारतापूर्वक बुद्धिमत्ता दिनुहुन्छ। त्यसैले हाम्रा सबै सम्बन्धहरूमा पहिले उहाँको बुद्धिमत्ता खोज्ने मानिस बनौँ। विश्वास गरौँ कि उहाँलाई नै हाम्रो लागि सबैभन्दा राम्रो के हो भन्ने थाहा छ।